टक नेपाल टिभी हेरेर बस्नुभएका दर्शकवृन्द र इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई नमस्कार। म देवराज तामाङ। आज तपाईँहरूको साथ र सहयोग हामीलाई अत्यन्तै जरुरी भएको हुँदा आज जुन घरबाट यो म बोलिरहेको छु, बोलिरहँदा यो घरका जो परिवार हुनुहुन्छ अत्यन्तै दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। उहाँ घर परिवार मात्र नभएर छरछिमेक, इष्टमित्र सबैजना चिन्तामा बसिरहनु भएको छ।
बर्दिवास 9 पशुपति नगर घर भएको तर पढाइको सिलसिलामा जनकपुरमा रहेको श्रीराम बोर्डिङ स्कुलमा अध्ययन गर्दै त्यही स्कुलको होस्टेलमा बसिरहेको बच्चु सिंहको छोरा 14 वर्षीय चन्दन महतो होस्टेलबाटै सम्पर्कविहीन भएको आज 2 वर्ष बितिसक्दा पनि कहीँ फेला नपरेको हुँदा परिवारले हामीलाई खबर गरेपछि हामी चन्दनको घरबाट यो भिडियो सम्प्रेषण गरेको छु।
त्यति बेला 14 वर्ष थियो, अहिले 16 वर्ष उमेर पुग्दा पनि 2 वर्ष सम्पर्कविहीन भएको हुँदा यो भिडियो जहाँबाट जतिजनाले हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला। किनभने उहाँ हेर्नुहोस्, उहाँ नाम चन्दन महतोको आमा हुनुहुन्छ, रोइरहनु भएको छ छोरा नभएर। कसलाई आफ्नो छोराको माया हुँदैन? आज तपाईँहरूले यो भिडियो हेरिरहँदा आफ्नै भाइ, आफ्नै छोरा, कुनै पनि एउटा नाताको सम्झेर यो भिडियो सक्दो सेयर गरिदिनु होला। चन्दन बाबुलाई पनि यो भन्छु यो भिडियोबाट, तिमी जुनै ठाउँबाट यो भिडियो हेरिरहेको छौ, हेर आमाको पीडा, बुवाको पीडा हेर। घर तिम्रो लागि यत्रो बनाइदिएको छ, घर छ। बुवाको भनाइ यो पनि छ कि जुनै ठाउँमा छौ या बिहे गरेर बसेको छौ, बिहे गरेर जुनै कास्ट बिहे गरे तापनि जाति भेदभाव हामी कुनै लिँदैनौँ, तर घरमा चाहिँ आएपछि उहाँले भनिरहनु भएको छ। दर्शकवृन्द, तपाईँहरूले सक्दो सेयर गरिदिनु होला यो भिडियोलाई जहाँबाट हेर्दै हुनुहुन्छ। तपाईँहरूको आज एउटा सानो सेयरको सहयोगले हाम्रो यहाँ खोजीको ठुलो सफलता मिल्नेछ, घर परिवारहरू खुसी हुनेछन्।
यसरी आफ्नो सन्तानको हातमा फोटो लिएर अहिले हामीलाई देखाइरहनु भएको छ र आग्रह गर्दै मेरो छोरालाई कहाँ होला, कता होला भन्दै सहारा मागिरहेका छन्। तपाईँहरू जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ सबैले सेयर गरिदिनु होला। आज यो तपाईँहरूको सानो सहयोगले हाम्रो खोजीको परिवारको ठुलो सफलता मिल्नेछ।
के बेटा?
हाँ।
कते बरस के रहे हराइल?
14 बरिस रहे तऽ भागि गेलै स्कूल।
खोजी नीति सब?
खोजे जतऽ जतऽ कहलकै ततऽ ततऽ गेलियै।
हरेले तऽ जानकारी अहिले कि नहि स्कुलमे से?
नहि कहलकै, 5-6 दिनके बादमे कहलकै।
घरे कुछो एम्हर उम्हर कहू दबाव उबाव दै छलियै?
तऽ हम कथू नहि कहलियै। हमरा कहै स्कुलमे नहि निमन लगै पढ़ै, तऽ हम की कहलियै, भैया देखै छी भैयाके कतऽसँ कतऽ पढ़ा देलकौ आ तू नहि पढ़बही तऽ लोक नहि हँसतै, तू केनाहितो कऽ दसो तक पढ़ि ले। हमरा कहै कि हम पुलिस बनबो, तऽ हम कहलियै पुलिस बनबी तऽ मूर्ख लोकके पुलिस नहि बनऽ दी, कमतीमे दसो पढ़बी तब ने पुलिस बनबही। हम से कहियै कमतीमे दसो पास कऽ ले आ तब अपन नहि पढ़िहे से कहने रहियै। आ 10 तक लिखी स्कुलमे ढौओ रहियै जमा कऽ देने, तऽ कहलियै 10 तक लिख कमतीमे पढ़ि ले, तऽ कहै हमरा नहि निमन लगैए पढ़ै। एतबे बात हमरा लड़ाइ बाजल।
बेटा की कहऽ चाहै छी अहाँ?
कहै छै कतहु होइ तऽ घरे चलि आ। ओतना टासँ पोसलियै, अपना घर ले कऽ भागि गेलै।
ई 2 बरिस भऽ गेलै अहाँके बच्चाके हरेला, अहाँ सब कैला नहि खोजलियै? अहाँके बेटा पर प्रति माया नहि लगलै?
आ तऽ जतऽ जतऽ कहलकै ततऽ ततऽ गेलियै। कहै बोलू स्कुलमे एकटा बेटा हेबे करू बोलू, तऽ कथी बोलू मास्टरके अथी करियै से कहै।
नगर हाल बर्दिवास 9मा छ सर। मेरो नाम बच्चु सिंह, मेरो छोराको नाम चन्दन कुमार महतो। मेरो छोरा त्यो स्कुल श्रीराम बोर्डिङ स्कुल जनकपुरमा पढ्न पठाएको थियो, बोर्डर्समा थियो। त्यो घरमा बस्नको लागि बढी चेष्टा गर्ने थियो। म भने त्यो त्यहीँ होस्टलमा बसेर त्यहीँ बस, जुनसुकै पढ, मन लागे नलागे बसाइदिए थियो। तर त्यो 2 साल भयो, पटक पटक म यो फेसबुक भयो मा कुरा गर्दै थियो, कहीँबाट पत्ता लाग्यो तर लाग्यो न। टिचरलाई म प्रयास गरियो, टिचरले भनिरहेको थियो, म प्रयास त गरिरहेको छु, म खोजिरहेको छु, अहिलेसम्म मेरो विद्यार्थी पत्ता लागेको छैन सर। स्कुलमाथि म निवेदन हाल्छु, अब भेटाएन, स्कुलमा पनि मेरो जिम्मेवारी छ। यति दिन म स्कुलको विश्वासमा छोडिदियो, स्कुललाई खोजेर मलाई जिम्मा लगाउँछ, तर अब स्कुलले
तपाईँ कति दिन स्कुल जानुभयो बच्चा खोज्न?
त्यो नयाँमा त करिब करिब महिना दिनमा रट लगायो, दौड लगायो।
जानुभयो। अनि अन्तिम पटक प्रिन्सिपलले के भन्यो तपाईँलाई?
अन्तिम पटक प्रिन्सिपलले भन्यो, बच्चुजी तपाईँको छोरा त्यो फुच्चे छैन, 14-15 वर्षको छ, यो कतै काम गर्नमा लागेछ, आफै आउँछ त्यो भनेर।
आफै आउँछ भनेर कति महिनामा आफै आउँछ? फेरि तपाईँ जानुभयो कि भएन त्यहाँनिर?
आफै। फेरि दोबारा म एकपटक गयो, सालभर 6 महिना सालभरपछि मेरो बच्चा आएन।
कति वर्षपछि?
अब त चिन्ताको विषय लागिरहेछ, कहीँ काम गर्न लाग्ने थियो त यो यति कोरोनाको टाइम छ भयो, सबै घर आयो, मेरो छोरा घर आएन, तपाईँ ध्यान दिनु। त त्यो सरले भने म त प्रयास गरिरहेको छु, अब बच्चुजी के गर्नु, म त दोकान दौरीमा कहाँ।
त्यो सरको नाम के हो, प्रिन्सिपल सरको नाम?
सन्तोष कुमार कर्ण छ। जेठो छोरा छ, त्यहीँ पढिरहेछ अहिलेसम्म।
कतिमा पढ्दैछ?
अहिले त्यो एसएलसी गरेर अहिले 12मा पढिरहेछ, त्यही स्कुलमा।
त्यही स्कुलमा। अनि कान्छा कतिमा पढ्दै थियो?
कान्छा त्यो भाग्ने बेलामा त्यो 8मा थियो।
8मा। तपाईँलाई लाग्दैन कि प्रिन्सिपलले तपाईँलाई प्रलोभन दिएको छ, तपाईँको छोरा चाहिँ त्यहाँ पढ्दैछ, तपाईँ नखोज्नु?
अब त शङ्का लागिरहेछ मलाई, त्यो ठगिरहेछ। फिस त म दुइटै छोराको 10सम्म बुझाइदिएको थियो, एकैचोटि 10सम्म एकैचोटि दुइटै छोरोको बुझाइदिएको थियो।
एकैचोटि।
त्यसै कारणले म फिस बुझाएको थियो। कान्छोको भन्यो जो मेरो फिस त्यहाँ जमा छ, तिमी खाएर मात्र बस न।
त्यो मानव अधिकार थुप्रै संस्थाहरू छ नि त नेपालमा। 2 वर्ष भयो भनेपछि 12 दुना 24 महिना भयो। मम्मीले 9 महिना कोखमा राख्दाखेरि यति पीडा हुन्छ, तपाईँको 24 महिनासम्म बच्चा हराउँदाखेरि तपाईँले जब एउटा संस्थाहरूलाई पनि सम्पर्क गर्नु भएन, तपाईँको पनि लापरवाही हो नि त यो।
अब त सर लापरवाही त अब लापरवाही प्रिन्सिपल साहबले भन्यो बच्चा छैन, म अलिकता विश्वास गरियो स्कुलमाथि, मेरो जेठो छोरा त्यहीँ छ, अब के गर्नु, अब परेसानी गर्ने पछि मेरो पनि गल्ती थियो, क्योंकि छोरालाई दुईचोटि सम्झाइदिएको थियो प्रिन्सिपल साहबले, तपाईँ आफ्नो छोरालाई लिएर जाउनु, यो पढ्न सक्दैन, यहाँ बदमासी गर्छ।
हमरा कहियो नहि कहलकै एहन बात सब से एना एना करै।
अनि तपाईँ आफ्नो श्रीमतीको पीडा तपाईँलाई थाहा छ?
अब के गर्नु, म पनि त अब
तपाईँ आफ्नो श्रीमतीलाई कतिचोटि आश्वासन दिनुभएको छ कि छोरा आउँदैछ भनेर नढाँटिकन भन्नु त?
त यसमा के भनौँ, म त श्रीमतीलाई त्यस्तै भनेको थियो। अब यो रोदन पोदन रोदन गरिरहेको थियो, मलाई त त्यही अब छ, अब छोरा त छोरै छ, अब म रोँदाखेरि त मेरो छोरा अब मिल्दैन, म त्यही अब सोचेर बसेको छु।
अनि तपाईँ आफ्नो श्रीमतीलाई त्यो कुराहरू सेयर गर्नु पर्थ्यो नि त, यस्तो यस्तो समस्या भयो, यो भयो, आज श्रीमती चाहिँ भोलि छोरा आउँछ, पर्सि छोरा आउँछ भनेर कुरेर बस्दैछ, अनि तपाईँ चाहिँ लापरवाही ढङ्गले हिँड्दै हुनुहुन्छ, प्रिन्सिपलको जिम्मेवारी छोडिदिनु भयो। यत्रो मानव अधिकार संस्थाहरू छ, थुप्रै संस्थाहरू नेपालमा छ, तपाईँले कहीँ पनि उजुरी दिनुभएको छैन। यो शङ्का त आयो नि त यहाँनिर।
उजुरी उजुरी दिएको थियो सर, उजुरी दिएको थियो त्यहीँ जनकपुरमा सर।
प्रहरीमा उजुरी दिनुभएको छ?
पेपरमा पनि अहिले मेरोसँग पेपर छ, त्यसको फोटो छ पेपरमा, त्यो प्रिन्सिपल साहबले हालेको थियो यो दूरसञ्चार के भन्छ रेडियो एफएममा पेपरमा पनि निकालेको छ। यो पेपर मेरोसँग छ अहिले पनि, त्यसको फेस दिएर यो प्रिन्सिपल साहब यति काम गरिदिएको थियो। त्यो जनकपुरको डिएसपी कार्यालयमा, सिडिओ कार्यालयमा त्यो निवेदन हालेर त्यो पेपरमा दिएको थियो।
अब अनि त्यो प्रिन्सिपललाई तपाईँ के गर्नुहुन्छ?
प्रिन्सिपललाई त अहिले अब नभेटाउँदाखेरि अब मन बनाइदिएछु, त्यसमाथि निवेदन हाल्छु। अब जहाँबाट हो तपाईँ बरामद गर्नुहोस्, खोजेर ल्याउनु। माथि अब यो होस्टलको प्रिन्सिपलमाथि आफ्नो छोराको लागि, जेठो छोराको लागि धेरै दिन म धैर्य गरियो, विश्वास गरियो प्रिन्सिपलमाथि, तर अब विश्वासको बाटो छैन, अवस्था पनि छैन। अब हाम्रो प्रिन्सिपल साहबको जति रिलेसन थियो म निभाइदियो। अब प्रिन्सिपल साहबको पनि चाहियो कि बच्चुजीको छोरो मेरो स्कुलबाट भागेछ, म कसरी।